आदरणीय दर्शकवृन्द नमस्कार। विराट टेलिभिजनको विराट विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अहिले हामी मोरङ जिल्लाको कटरी बजार एरियामा छौँ। यहाँको कृषि थोक बजारमा चाहिँ कृषि एक्सपो मेला लागिरहेको छ। आज 27 गतेदेखि सुरु भएर 30 गतेसम्म चाहिँ यहाँ 3 दिनको चाहिँ मेला लाग्नेछ र यहाँ यो मेला चाहिँ विशेष गरी यहाँ कृषि सम्बन्धी सामग्रीहरू, विशेष गरी यहाँ कृषि औजारका सामानहरू पनि यो एक्सपो मेलामा चाहिँ ल्याइएको छ। यहाँ नेपाल मात्रै नभएर अन्तर्राष्ट्रिय बजारको समेत प्रतिनिधित्व हुने गरी यहाँ कृषिका सामग्रीहरू चाहिँ पूर्ण रूपमा चाहिँ यहाँ राखिएको छ र यहाँ चाहिँ कोशी प्रदेशका 14वटा जिल्ला पनि यहाँ समावेश गरेर चाहिँ यहाँनिर कृषि एक्सपो मेलामा सहभागी भइरहेका छन्। यसको आयोजक कोशी प्रदेश उद्योग तथा वाणिज्य महासङ्घ कोशी प्रदेशको नेतृत्वमा कृषि एक्सपो मेला लागिरहेको छ। कृषि एक्सपो मेलामा चाहिँ प्रदेश सरकारले चाहिँ पूर्ण रूपमा सहकार्य समन्वय गरेर चाहिँ काम गरिरहेको छ भने आज उद्घाटन सत्रमा विभिन्न खालका कार्यक्रम गर्दै विभिन्न क्षेत्रका प्रतिनिधित्व हुने गरी सरकारका प्रमुख व्यक्तिहरूको उपस्थितिमा उद्घाटन कार्यक्रम एकदम भव्य तथा सभ्य तरिकाले भइरहेको छ भने कृषिसँग सम्बन्धित सामग्रीहरू कोशी प्रदेशका 14वटा जिल्लादेखि लिएर नेपालभरिका चाहिँ विभिन्न ठाउँका चाहिँ उत्पादित सामग्रीहरू यहाँ ल्याएर बजारीकरण गरिँदैछ। यसले आम उपभोक्ता र व्यापारीहरूको चाहिँ सम्बन्ध एकदम नजिक बनाउने देखिन्छ भने यो बजार पहिलोचोटि लागेको हुँदाखेरि यहाँनिर चाहिँ यो बजारले चाहिँ व्यापारी र उत्पादनकर्ता बिचको चाहिँ सहकार्य एकदम नजिक बनाउने र प्रदेश सरकारले एउटा नीति ल्याएको छ, किनभने यसले निजी क्षेत्रसँग सहकार्य गरेर गर्दाखेरि विभिन्न विकास निर्माणका योजनादेखि लिएर उत्पादन र उपभोक्ता बिचको चाहिँ सम्बन्ध चाहिँ एकदम मजबुत बन्ने भन्दै कोशी प्रदेशले उपभोक्ताहरूलाई चाहिँ विभिन्न गरेर चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेर काम गरिरहेको छ र यो प्रदेश सरकारको विभिन्न कामहरूलाई चाहिँ एकदम उत्साहितजनक छ र यहाँका आउने चाहिँ भिजिटरहरूलाई पनि भनिराख्नु भएको छ कृषि एक्सपो मेला चाहिँ एकदम राम्रो छ र यसले चाहिँ गरिरहेको छ र यहाँ हामीले कृषि एक्सपो मेलामा आएर चाहिँ विभिन्न प्रतिनिधिहरूसँग संवाद गर्नेछौँ र यस विषयमा तपाईँहरूलाई हामीले जस्ताको त्यस्तै कार्यक्रममा समावेश गरेका छौँ। भिजिटकै लागि आउनुभयो कि स्टलहरू के छ?
हामी यो स्टल हेर्न भिजिटकै लागि आएको हो। यो हामी हिजो बेलुकै आएको हो। यो हामीलाई एउटा कृषि एक्सपो होइन, किसानको लागि जुन लक्षित गरेर गरेको कार्यक्रम एकदम भित्रदेखि नै उत्साह लागेर धेरै वर्षपछि भएको कारणले उत्साहित भएर हामी यो अवलोकन गर्न आएको हो।
जस्तो यहाँ आइराख्दाखेरि कस्तो तपाईँहरूलाई कस्तो लागिरहेको छ? यो एक्सपोमा आएर चाहिँ भिजिट पनि गर्नुभयो होइन, यो भिजिट गरिराख्दाखेरि कस्तो लागिरहेको छ यहाँ हेरिराख्दाखेरि?
यो गर्न चाहिँ एकदमै राम्रो खोजिएको छ। लक्षित वर्गसम्म पुगेर जति पनि हाम्रा यो किसान दाजुभाइहरूलाई यहाँबाट हामीले राखेका स्टलमा भएका जति पनि यो कृषि सम्बन्धी औजारहरू जुन यहाँको सरकारले पनि प्रयास गरेर त्यो औजारहरूलाई तपाईँको चाहिँ कृषक समक्ष पुर्याउने, उहाँहरूलाई केही सुलभ रेटमा उहाँहरूले प्राप्त गर्नुभयो भने यो एउटा यो गरेको कार्यक्रमको एउटा लक्ष्य प्राप्ति हुनेछ र यो उहाँहरूले समेट्नु भएको पनि छ, राम्रो पनि छ। कार्यक्रमले जुन एउटा कन्सेप्ट ल्याएको छ, एउटा अवधारणा ल्याएको छ, हामीलाई देख्दाखेरि अत्यन्त राम्रो छ। यसलाई चाहिँ मान्छेको तपाईँको जुन प्रत्यक्ष कृषिसँग सम्बन्धित मान्छेहरूलाई लाभान्वित हुने कुराहरू हामीले देखेका छौँ।
यहाँ हेर्नु क्यामेरा,
यो आफैमा एकदमै राम्रो कार्यक्रम भएको छ। जुन यो प्रदेशको वाणिज्य सङ्घले जुन कार्यक्रमको आयोजना गर्यो, यो कार्यक्रम आयोजना गर्ने प्रति हामी यो भिजिटरको तर्फबाट, म पनि उद्योग व्यवसायी, हाम्रो कन्काई उद्योग वाणिज्य सङ्घको मान्छेको तर्फबाट पनि म उहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूले गर्न खोजेको कुराहरू अत्यन्त राम्रो छ। यसलाई वर्षेनी गरेर यसलाई लक्षित समूहसम्म पुर्याउन सकियो भने यो एकदमै फलदायी हुनेछ हाम्रो नेपालको जुन अहिलेको परिप्रेक्ष्यमा।
यहाँ बाहिर देशबाट आएर स्टलहरू पनि देखिराख्नु भएको छ होइन, र त्यो हेरिराख्दाखेरि हेर्नु पनि भयो होला होइन, कस्तो अन्तरहरू केही पाउनुभयो कि कस्तो के छ?
होइन, त्यो जति पनि यहाँ स्टलबाट इन्डियाबाट आउनुभएको छ धेरैजना होइन, मैले हेरेँ, मैले पनि एक दुईवटा सामानहरूको कुरा सोधेँ उहाँहरूलाई। उहाँहरूले जुन रेटहरू दिनुभएको छ हामी यहाँका व्यापारीहरूले उहाँहरूसँग समन्वय गरेर एउटा यो माध्यम बनेको छ, माध्यमबाट उहाँहरूसँग पुग्न सक्ने एउटा माध्यम पनि बन्यो। व्यापारीको लागि फाइदा छ। त्यो उहाँहरूसँग डाइरेक्ट कनेक्ट भएर बिचमा जुन तपाईँको बिचौलियाको हातमा नपरिकन डाइरेक्ट हामी उहाँहरू व्यवसायीसँग सम्पर्क गरेर किन्न सक्यो। त्यो हुँदाखेरि केही रुपियाँमा पनि कम हुने र त्यो व्यवसायलाई पनि फाइदा हुने जस्तो देखियो। यो कारणले गर्दा कनेक्टिभिटी पनि भएको छ भारतसँग, होइन? त्यस कारणले गर्दाखेरि यो राम्रो नै देखिएको छ।
दर्शकवृन्द, अहिले हाम्रो सङ्खुवासभाबाट पनि यो कृषि एक्सपो मेलामा चाहिँ विभिन्न खालका चाहिँ स्टलहरू बसिरहेका छन्। त्यसै गर्दाखेरि हाम्रो सङ्खुवासभाको माथिबाट चाहिँ अलैँचीलाई चाहिँ प्रवर्धन गर्न र कृषि बजारसँग चाहिँ प्रतिस्पर्धा गराउन पासाङ शेर्पा यहाँ सङ्खुवासभादेखि विराटनगर मोरङ जिल्लाको कटहरी बजारसम्म आइपुग्नु भएको छ। उहाँलाई यहाँ आइराख्दाखेरि, स्टल राखिराख्दाखेरि कस्तो यहाँ अनुभव पाउनुभयो, यस विषयमा हामीले जोड्न गइरहेका छौँ यहाँलाई कार्यक्रम।
धन्यवाद। यो आज जुन नेपाल उद्योग वाणिज्य महासङ्घले जुन कृषि एक्सपो जुन लगाइरहेको छ विराटनगरमा, असाध्यै राम्रो छ। र यो जुन छ नेपालकै बजारको यो जुन चाडपर्व नजिकिँदै गर्दाखेरिको अवस्थामा चाडपर्वलाई मध्यनजर गर्दै बिहारको जनसङ्ख्या र नेपालको जनसङ्ख्यालाई राम्रो हुने गरी बोर्डरको नजिकै यो एक्सपो सुरु भएको छ। यो एक्सपो चाहिँ 4 दिन 27 गतेदेखि 30 गतेसम्म एक्सपो हुने भन्ने कुरामा हामी सङ्खुवासभा उद्योग वाणिज्य सङ्घको तर्फबाट नेपाल जुन सङ्खुवासभा अलैँची जोनबाट नै प्रतिनिधित्व गर्दै हामी यहाँ आइपुगेका छौँ। र यो एक्सपोमा आज जुन उद्घाटन कार्यक्रममा सङ्घ कृषि मन्त्रीज्यू, प्रदेशका जुन मुख्यमन्त्रीज्यू सबै आएर यहाँ उहाँहरूले विचार गरिरहँदाखेरि अब भविष्यमा बाँझो बारीलाई खेती योग्य बनाएर र उत्पादन भएको चिजलाई बजारीकरण ब्रान्ड बनाएर स्वदेश तथा विदेशमा खपत गर्ने उद्देश्यले यहाँहरूले कुरा राख्नुभयो। र यो जुन एक्सपोको उद्देश्य भनेको हालसम्म प्रधानमन्त्री परियोजनाले प्रधानमन्त्रीले परिकल्पना गरेको 72देखि सुरु गरेको जुन प्रोजेक्ट छ, जुन प्रोजेक्टमा आजसम्म के कति उत्पादन भयो, कति ब्रान्डिङ भयो भन्ने हिसाबमा पनि यहाँ आज यो कुराहरू आइपुगोस् भन्ने उद्देश्यले चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घले यो कार्यक्रम गरेको हो। र यो कार्यक्रम गरिरहँदाखेरि लगभग यहाँ आज धेरै स्टलहरू छ। स्टलहरूमा सबै देख्दाखेरि स्वदेशी प्रोडक्टहरू नै यहाँ जुन चिजहरू छ सबै अर्ग्यानिक चिजहरूको चाहिँ प्रोडक्टको पनि अन्तर्राष्ट्रिय बजारमा जान सक्ने गरीको चाहिँ प्याकेजिङ, लेबलिङ, ब्रान्डिङहरू देखियो। जुन कुराले अब जुन छ नेपालको उत्पादनलाई सरकारले यसरी नै एक्सपो गरेर बजारीकरणको लागि मार्केटिङ गरिदियो भने जे होस् किसानहरूले राम्रो पैसा पाउँछ भन्ने हाम्रो बुझाइ छ।
जस्तो सङ्खुवासभाको हिसाबमा होइन, अलैँची पनि उत्पादन हुने क्षेत्र नै हो हाम्रो। त्यसो गर्दाखेरि यसलाई अलैँचीलाई प्रशोधन गर्न सङ्खुवासभा जिल्लाको तहबाट र प्रदेशबाट यसरी एक्सपो लगाइराख्दाखेरि यसलाई अब थप लक्षित वर्ग किसानसँग चाहिँ यसलाई उत्पादनमा जोड्न चाहिँ के गर्न सकिन्छ होला यहाँ?
सङ्खुवासभा भोजपुर दुईटा जिल्लालाई गरेर अहिले अलैँची जोनदेखि सुपर जोन भएको छ। सुपर जोनले चाहिँ के काम गर्ने भन्दाखेरि अलैँची जोन भएको अहिले लगभग 7 वर्ष समथिङ सङ्खुवासभामा भयो। 7 वर्षदेखि अलैँची जोनले जुन बिरुवाहरू, सिँचाइहरू वितरण गरिरहेका चिजको कस्तो उत्पादन भयो भन्ने कुरो अब बजारीकरणमा जानको लागि यसलाई एक स्टेप ग्रेडिङ अप भएर चाहिँ अलैँची सुपर जोन भएको छ। सुपर जोनले चाहिँ अब ठ्याक्कै यो जुन छ अलैँचीहरूलाई विश्व बजारमा पुर्याउनको लागि असाध्यै राम्रो प्याकेजहरूमा सहयोग गर्ने भनेर सरकार पनि लागिरहेछ र जुन छ अब हामी कृषकहरू पनि लागिरहेको छौँ। र अब जुन छ हामीले जुन छ अहिले यो ब्रान्डिङ सङ्खुवासभाबाटै जुन यो बजारसम्म हामी आइपुग्यौँ, जुन एक्सपोमा भाग लिएको छौँ, स्टल राखेको छौँ, हाम्रो आफ्नो ब्रान्डिङ राखेको छौँ। अब हामी नेक्स्ट प्लान भनेको चाहिँ इन्डिया र दुबईमा हाम्रो जुन ब्रान्डिङहरूलाई सो गर्ने भन्ने कुरामा हामीहरू तयारी छौँ। यसो हुँदै युरोपदेखि लिएर अमेरिकाको विश्व बजारमै जाने हाम्रो लक्ष्य हो।
यहाँ आएर हेरिराख्दाखेरि कृषिका सामानहरू पनि छन् होइन, विभिन्न स्टलहरू पनि राखेका छन्, यो कस्तो लागिरहेछ यहाँ हेरिराख्दाखेरि?
अब हामीले चाहिँ उता प्र्याक्टिकल्ली चाहिँ हेर्न पाएको थिएनौँ, बुकमा पढिराखेको चाहिँ अब बुझेकै हो होइन। अनि यहाँनिर चाहिँ अब अवलोकन गर्न पाउँदाखेरि चाहिँ खुसी छौँ। अनि यसरी यो मेसिन चाहिँ पढिराखेर यस्तो यस्तो हुन्छ भनेर फोटोमा हेरेको थियो, अनि यहाँ आएर देख्दाखेरि एकदम खुसी लागेको छ। सबै साथीहरूले यो यो हो भनेर चिन्ने मौका पाइयो, खुसी लागेको छ।
खुसी लागिरहेछ यहाँ आउँदाखेरि, हेरिराख्दाखेरि होइन?
हजुर। हजुर।
मेसिन हेरिराख्दाखेरि यहाँलाई कस्तो लागिरहेछ यहाँ आउँदाखेरि?
यहाँ आउँदाखेरि मलाई पनि साह्रै खुसी लागेको छ। सर्वप्रथम अब यहाँ आएपछि चाहिँ एकै ठाउँमा धेरै ज्ञान थाहा पाइयो होइन, काहीँ महको स्टल, काहीँ के अरे आइसक्रिमको स्टल, कति कति के के लाग्दो रहेछ होइन, कृषिमा उत्पादन के अरे युज हुने यो के अरे इक्विपमेन्टहरू, त्यही हो, सबै ठाउँ ज्ञान लिन पाइयो। अब अरू त साथीहरूलाई पनि सोध्नु होला।
जस्तो यहाँ बुकमा पढिराख्दा र यहाँ हेरिराख्दाखेरि अन्तर हामीले कस्तो पायौँ, भित्र किताबको ज्ञान र यहाँ आएर चाहिँ प्रत्यक्ष रूपमा औजारहरू होइन, नेपालको मात्रै नभएर बाहिरी देशको पनि छ, त्यसो हुँदाखेरि कस्तो लागिरहेको छ?
यो त अब हाम्रो लागि त सौभाग्यको कुरा हो, किनभने हामीले त्यो किताबमा भएको कुरालाई होइन प्र्याक्टिकल्ली रूपमा हामीले लगभग फिजिकली हेर्दाखेरि हामीले के कसो हुन्छ, जस्तै विभिन्न एग्रिकल्चर वा कृषिको त्यो इन्स्ट्रुमेन्टहरू हुँदाखेरि यो यसको कामको लागि बनेको छ, अनि त्यसपछि यो काम हुन्छ, हामीले फिजिकली हेऱ्यो। अनि अर्को कुरा नि त्यहाँ एग्रिकल्चर प्रोडक्टहरू हुन्छ, जस्तै हनी बी, अनि त्यसपछि राइसको भेराइटीहरू पनि यहाँ थियो होइन, अनि अर्को बिन राइसको दालहरूको भेराइटीहरू पनि थियो। त्योहरू हेर्दाखेरि आफूलाई त्यहाँ बुकमा पिक्चर मात्र हेर्दाखेरि होइन, अनि यहाँ हेर्दाखेरि ओ यसो पो रहेछ, अनि थाहा पाउँदाखेरि धेरै खुसी लाग्यो।
यहाँ हेरिराख्दाखेरि होइन, कृषि प्रधान देश होइन, तपाईँहरू अब कृषिमा चाहिँ एकदम उ गर्न चाहिँ लागिराख्नु भएको छ, पढिराख्नु भएको छ, ज्ञान लिइराख्नु भएको छ। त्यसो हुँदाखेरि यसलाई कृषिमा चाहिँ आत्मनिर्भर बनाउन होइन, हामी विद्यार्थी तहबाट चाहिँ कसरी यसलाई चाहिँ गर्न सकिन्छ यहाँको विचार?
अब यस्तै हो, अब नेपालमा होइन अब त कलेजहरू धेरै खुलेछन्, तर प्र्याक्टिकल वेमा अब जस्तै यहाँ फिजिकली देखा होइन, जस्तै कलेजमा पनि यो सबै कुराको यदि बन्दोबस्त गर्न पायो भने, यदि हामीले थ्योरी पढ्दाखेरि होइन, अनि यो जुन इन्स्ट्रुमेन्टहरू पढ्दाखेरि त्यो सँगसँगै हामीलाई फिजिकली देखायो भने यो अलि इफेक्टिभ हुन्छ भन्ने मलाई लाग्छ।
प्रभावकारी हुन्छ, यसले चाहिँ सिक्न पनि सहज हुन्छ।
सहज हुन्छ।
कटहरी गाउँपालिकाले कसरी यसलाई समन्वय र सहकार्य गरेर गरिरहेको छ, प्रदेश सरकार पनि यसमा चाहिँ सहभागी छ। यस विषयमा हामीले कटहरी गाउँपालिकाका अध्यक्षसँग यस विषयमा हामीले केही कुराहरू सोध्न चाहँदैछौँ र यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँनिर कृषि मेला लागिरहेको छ कटहरी गाउँपालिकामा होइन, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब यो चाहिँ विगत 2 वर्षदेखि नै म चुनाव निर्वाचित भएर आएदेखि नै यो चाहिँ तहसनहस अवस्थामा थियो। अघि पनि मैले बोल्ने क्रममा बोलेको छु, 53 सालदेखि हामी कन्टिन्यू रूपमा यो ठाउँ संरक्षणको लागि लडेको। म आफै जग्गा संरक्षण समितिको अध्यक्ष भएर पनि बसेँ। जब म 79 सालमा चुनाव निर्वाचित भएर आएपछि यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले लागेपछि प्रदेश सरकारसँग कन्टिन्यू रूपमा कोअर्डिनेसन गर्दाखेरि त्यतिखेर तत्कालीन मन्त्री, हाम्रो कृषि मन्त्री प्रदेशको भक्ति सिटौला हुँदा 50 लाख रुपियाँ दिएर यो कम्पाउन्ड वाल चाहिँ घेरेको अवस्था हो। र त्यसपछि कन्टिन्यू रूपमा 2 वर्षदेखि नै यो मेला लाउने कुरा चाहिँ थियो, तर विभिन्न कारणले गर्दाखेरि हुन सकिरहेको अवस्था थिएन। र अस्ति भर्खरै मैले चाहिँ आफै हाट बजार पनि सञ्चालन गरेँ गाउँपालिकाले, अनि यहाँ हाट बजार पनि लागिराख्ने यसलाई व्यवस्थित गर्दै लगेँ। प्रधानमन्त्री कृषि परियोजनाबाट 80% र हाम्रो 20%को लागतमा मिनी कोल्ड रुम पनि 15 मेट्रिक टनको जे होस् बनाएर सञ्चालन अवस्थामा ल्याइसकेँ। त्यो सञ्चालनमा छ, अहिले जुम्लाको स्याउहरू पनि राखिरहेको अवस्था छ। यसलाई चाहिँ चलायमान गराउनुपर्छ भन्ने उद्देश्यले म प्रदेश सरकार र के अरे मुख्यमन्त्री र कृषि मन्त्रालयसँग कन्टिन्यू समन्वय भएपछि अस्ति भर्खरै मेला लाउने कुरा त क्लियर भयो र प्रदेश सरकारले पनि यो श्रावणको 31 गते हामीलाई यो ह्यान्डओभर गरिदियो कटहरी गाउँपालिकालाई, र उहाँहरूले कार्यविधि बनाएरै सम्पूर्ण संरचना रेखदेख गर्ने हाम्रो जिम्मा दिएको छ। र हामीले चाहिँ यसलाई चाहिँ कसरी सञ्चालन गर्ने भने प्रदेश सरकारको समन्वय र सङ्घीय सरकार अघि मन्त्रीज्यूलाई पनि मैले भनेको छु, उहाँहरूको सहयोगबाट यसलाई सञ्चालन गर्नुपर्छ। र अहिले आज चाहिँ खासमा यो ठाउँलाई कटहरी गाउँपालिकाभित्र वडा नम्बर 1 मा पनि यस्तो संरचना छ, वर्ल्ड ब्याङ्कले बनाएको संरचना छ, त्यसलाई चाहिँ सञ्चालनमा नआएको कारणले हामी गाउँपालिका कार्यपालिकाले र परिषदबाट निर्णय गरेर यसलाई सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले गरेको कारणले आज भारतदेखि लिएर नेपालका विभिन्न ठाउँबाट मुख्यमन्त्रीजी स्वयं आएर लगायतका कृषि मन्त्री पनि नेपाल सरकारका आएर जुन चाहिँ आज समुद्घाटन गरेर उहाँहरूले अनुगमन पनि गर्नुभएको छ र यो चाहिँ अब चलायमान हुन्छ र कन्टिन्यू रूपमा यहाँ चाहिँ यस्तै एक्सपोहरू अन्य एक्टिभिटीहरू चाहिँ हामी गरिरहेछौँ।
यो कटहरी गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित जुन यो अहिले स्टल चलिरहेको छ, यो विराटनगरको सीमा बोर्डर क्षेत्र पनि हो होइन। त्यसो हुँदाखेरि अहिले यहाँ अब भारत लगायत विभिन्न ठाउँको चाहिँ स्टलहरू राखिराख्नु भएको छ। यहाँ तपाईँले तपाईँको गाउँपालिकालाई होइन कृषिमा चाहिँ आत्मनिर्भर बनाउन कस्ता खालका चाहिँ योजनाहरू अगाडि बढाइराख्नु भएको छ अहिले?
होइन, जस्तै कटहरी गाउँपालिका कुरा गर्ने हो भने अहिले पनि हाम्रो एउटा स्टल छ कटहरी गाउँपालिकाको माछा जोन र तरकारी जोन गाउँपालिकाभरि भित्रै भएको कारणले गर्दाखेरि कटहरी गाउँपालिकाको 4वटा वार्ड जस्तै 2, 3, 4 र 6 वार्ड त्यो तरकारी जोन र पुरै कटहरी गाउँपालिका चाहिँ माछा जोनभित्र परेको कारणले गर्दाखेरि कृषकलाई चाहिँ उठान गर्नुपर्छ र त्यही उद्देश्यले हामीले सबभन्दा बढी कृषि उत्पादनको लागि यसपालि 1 करोड, प्रदेश सरकारको 50 लाख, हाम्रो 50 लाख, 1 करोडको स्यालो ट्युबवेल मात्रै हामीले चाहिँ सञ्चालन गर्दैछौँ र अस्ति आगामी वर्षको उसमा 30 लाखको स्यालो ट्युबवेल गरेको कारणले 2000 बिघा क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याएर यहाँ चाहिँ अब तरकारीदेखि लिएर अन्य उत्पादनहरू चाहिँ बढाउने उद्देश्यको साथ हामी चाहिँ लागि परेका छौँ अहिले।
जस्तो कटहरी गाउँपालिकामा अब कृषि एक्सपो राखिकन होइन यहाँका स्थानीयहरूले अवलोकन पनि गर्नुहुने भयो होइन, यसले गर्दा त स्थानीयलाई पनि अब एक खालको चाहिँ अवलोकन भ्रमण पनि भयो। यसो हुँदै गर्दाखेरि आगामी दिनमा चाहिँ कटहरी गाउँपालिकाले कृषकहरूलाई आत्मनिर्भर बनाउन प्याकेजहरू आउँछन् अथवा उहाँहरूले सिकेर जानुहुन्छ अथवा वैज्ञानिक प्रविधि विधि अपनाउन चाहिँ के गर्न सकिने छ भनेर अहिले
यहाँ चाहिँ विभिन्न प्याकेजहरू त अलरेडी चलिरहेको अवस्था। मैले अघि पनि भने तरकारी जोन, माछा जोन, तोरी पोकेट सञ्चालनमा थियो, अब मकैको पोकेटहरू सञ्चालनमा थियो। त्यस्तै नयाँ नयाँ आयोजनाहरू जस्तै अहिले आयुर्वेदिक उत्पादनको लागि हुन त कृषिसँग सम्बन्धितै हो, तुलसी खेतीको अवधारणा हामीले ल्याएको छौँ र तुलसी खेतीलाई हामीले सब्सिडी दिइरहेको छौँ प्रति कट्ठा 3000। त्यसरी पनि धेरै कुरामा हामीले सहयोग गरेर र अहिले अवलोकन गरिसकेपछि कटहरी भनेको कृषिको उत्पादन क्षेत्र हो र धेरै फर्महरू भएको चाहिँ कटहरीको वडा नम्बर 7 हो। त्यस कारणले यो ठाउँहरूमा चाहिँ यसरी एक्सपो लाग्यो र कटहरीको जनताले अवलोकन गर्यो भने किसानहरूले सोही अनुसार उनीहरू अगाडि बढ्नेछ र प्रेरणा पाउनेछ भन्ने मेन चाहिँ उद्देश्य पनि राखेको छु।
अब यो बोर्डरको क्षेत्र भनिहालियो होइन, अघि हामीले अब बोर्डरको क्षेत्र पनि हो। त्यसो हुँदाखेरि विराटनगर उपमहानगरपालिका महानगरपालिकासँग होइन गाउँपालिका कस्तो समन्वय छ, के छ यसको अवस्था?
अब यो महानगरपालिका र उपमहानगरपालिका भन्दा पनि योभन्दा अगाडि कटहरी गाउँपालिकाको जनप्रतिनिधिहरूले बारम्बार भन्दा भन्दै पनि उनीहरूले सञ्चालन गर्न सकेन। किनभने 75 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गरेर उहाँले जिम्मा लगाएको थियो प्रदेश सरकारले। प्रदेश सरकारले विशेषकृतलाई दियो, उसले इमिडिएट केही दिनमै छत विछत बनाइदियो। बारम्बार मैले सुझाव दिँदा दिँदा पनि गर्न सकेन। अहिले मैले कोहीसँग समन्वय गरेको छैन। कटहरी गाउँपालिकाले एक्लै सञ्चालन गर्ने पर्ने उद्देश्यले एक वर्ष अगाडिदेखि लिएर हामीले हाट खोलामा लागेको हाट बजार यहाँ सारेर शनिबार चाहिँ फुल रूपमा, बुधबार चाहिँ 50%, यहाँ 50% रेलवेमा। अब रेलवे सञ्चालन भएपछि त्यो हटिया पनि केही मात्रामा यहाँ आउने भएको कारण हाट बजार मात्रै होइन, अन्य कुराहरू पनि कन्टिन्यू रूपमा सञ्चालन गर्दा कसैले हिम्मत गर्नुपर्छ। सङ्घीय सरकारले यसलाई लथालिङ्ग अवस्थामा पुर्यायो, प्रदेश सरकारको पहिलाको नेतृत्वहरूले सकेन। अहिलेको हिक्मत कार्कीको मुख्यमन्त्रीको नेतृत्वले मुख्यमन्त्री स्तरीय निर्णय गरेर अहिले हामीलाई ह्यान्डओभर पनि गरिदियो र बर बुझार पनि गरिदियो र प्रत्येक वर्ष सशर्तमा यो बजार व्यवस्थापन गर्न सञ्चालन गर्नलाई बजेट पनि दिने भनेर उहाँहरूले त्यो उसमै ह्यान्डओभर गरेको लेटरमै उल्लेख गरेको छ। त्यस कारण त्यो समस्या छैन।
जस्तो अब यहाँ मेलाहरू लागिरहेको छ होइन, बजारलाई व्यवस्थापन गर्ने कुरो पनि छँदैछ। त्यसो हुँदै गर्दाखेरि कटहरी गाउँपालिका आमवासी र विराट टेलिभिजन हेरिराख्दा बसिराख्नु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, अहिले आम पब्लिकहरूले जुन विराट टेलिभिजन हेरिराख्नु भएको छ नि, उहाँहरूलाई म के भन्छु भने कमसेकम यो कटहरी गाउँपालिका वडा नम्बर 1 मा प्रदेश स्तरमै पनि यस्तो बजार छ र यसलाई चाहिँ राम्ररी प्रदेश स्तरीय सञ्चालन गर्न सक्छ भन्ने उद्देश्यका साथ विराट टेलिभिजनले समाचार सम्प्रेषण गर्दैछ भन्ने चाहना चाहिँ राख्दछु।
दर्शकबिन, अहिले हामी कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीसँग यहाँ कृषि एक्सपो मेला लागिरहेको छ। कृषि एक्सपो मेलामा भिजिट गरिसक्दाखेरि यहाँ कस्तो अवस्थामा पाउनुभयो, यस विषयमा हामीले यहाँलाई कार्यक्रममा जोड्न गइरहेका छौँ।
यो आज पहिलो दिन हो, उद्घाटनकै क्रममा छ। कतिपय स्टलहरू चाहिँ आएर राम्ररी बिछ्याइ पनि सक्नु भएको छैन, कतिपय आउने क्रममा हुनुहुन्छ। यो हेर्दाखेरि के देखिन्छ भने यो जुन प्रारम्भिक स्थिति हेर्दाखेरि नै यो एक्सपो चाहिँ एउटा एकदम ग्रेट एक्सपो हुन्छ भन्ने खालको चाहिँ सङ्केत छ। करिब 125 भन्दा बढी विभिन्न प्रकृतिका चाहिँ मेसिनरी उत्पादनहरू, कृषि उत्पादनहरू, मासु, फलफुल, के अरे यो उहरूको दाना उद्योगहरू हेर्दाखेरि के देखिन्छ भने कृषि क्षेत्रका सबै कुराहरूलाई यहाँ चाहिँ उपस्थित गराइएको छ। र नेपाल र भारतका बिचबाट आउने करिब 120-25वटा एक्सपोले के देखाउँछ भने कोशी प्रदेशमा जुन सामर्थ्यका साथ एक्सपो भएको छ, यसले अरू प्रदेशलाई पनि अरू ठाउँलाई पनि उत्साहित गर्छ, हाम्रा व्यवसायहरू कृषकहरूलाई पनि यसले उत्साहित गर्छ। यसले म्यानुफ्याक्चरिङ गरेर व्यापार गर्ने स्वदेशी विदेशी उद्योगीहरूलाई पनि एउटा प्रोत्साहन गर्छ। र यसको माध्यमबाट हाम्रो कृषि जुन अहिले चाहिँ निर्वाहमुखी कृषि छ, व्यावसायिकरण हुने क्रममा उत्पादकत्व बढाउने, उत्पादन बढाउने सिलसिलामा छ, यसलाई यसले बलियो टेवा पुर्याउँछ र यो चाहिँ यसको चाहिँ के भन्छ कोसे ढुङ्गा साबित हुन्छ भन्ने मेरो विश्वास छ, मेरो बुझाइ छ।
जस्तो अहिले हामीले यहाँ स्टल घुमिराख्नेलाई सोधिराख्दाखेरि होइन, यो सरकारले एकदम राम्रो काम गरेको प्रतिक्रिया पनि दिइराख्नु भएको छ। त्यसो हुँदाखेरि कोशी प्रदेश त अब एउटा 14वटा जिल्ला जोडिएको एउटा ठुलो क्षेत्र पनि हो, यसलाई समेट्नको लागि चाहिँ प्रदेश सरकारले चाहिँ कसरी हेरिरहेको, समेटिएको छ कि?
यसो छ, एउटा हाम्रो मन्त्रालयले गर्ने नीतिगत काम र सरकारले गर्ने नीतिगत कानुनी कुराहरू हुन्छ। हामी निजी क्षेत्रसित साझेदारी गर्छौँ सबै कुराहरूमा। अहिले नेपाल उद्योग वाणिज्य महासङ्घ कोशी प्रदेशको नेतृत्वमा सबै कामहरू भएको छ। सरकार यसको चाहिँ विभिन्न सेक्टरमा सरकार चाहिँ साझेदार, मेन आयोजक र साझेदार हो र हामी निजी क्षेत्रसितको सहकार्यले यस कुरालाई प्रवर्धन गर्न, यसको मार्केटिङ गर्नको लागि ठुलो हौसला मिल्छ भन्ने लाग्छ। र सरकार यस्ता कुराहरूमा अहिले जति सहभागी छ योभन्दा बढी चाहिँ भोलि जनशक्तिको हिसाबले, बजेटको हिसाबले, अरू नीतिगत व्यवस्थाको हिसाबले चाहिँ हामी अझै बढी यसलाई बल पुर्याएर यो प्रदेश चाहिँ कृषि उत्पादनको एउटा केन्द्र हो भन्ने खालको स्थापना हुनलाई सहयोग पुग्छ भन्ने बुझाइ छ। यसको लागि सरकारले जुनसुकै खालको सहयोग पनि गर्न तयार छ।
कृषि एक्सपो मेला लक्षित वर्ग समक्ष पुग्छ भन्ने विश्वास
यो पुर्याउने गरी तयारी गरेका छौँ। उहाँहरूले जुन व्यवस्थापन गर्ने उद्योग वाणिज्य महासङ्घले 14 जिल्लाबाट विभिन्न विषयका कृषकहरू, उत्पादन गर्ने कृषकहरू, सामान्यभन्दा सामान्य कृषकलाई पनि 4 दिनभित्र ल्याएर भिजिट गराउने, यहाँका कुराहरूको जानकारी गराउने, यसलाई प्रमोट गर्ने, उहाँहरूलाई यस काममा सिकाउने काम पनि गर्ने भएको हुनाले लक्षित वर्गमा, ठोस लक्षित वर्गमा पुग्छ भन्ने मेरो विश्वास छ।
उद्योग वाणिज्य सङ्घले चाहिँ, कोशी प्रदेश उद्योग वाणिज्य सङ्घले यसलाई चाहिँ नेतृत्व लिएर काम गरिराख्दाखेरि कसरी यो उहाँहरूले काम गरिराख्नु भएको छ यहाँको विचारमा चाहिँ?
अब उहाँहरूले राम्रो काम गर्नुभएको छ, निजी क्षेत्रसित सामर्थ्य छ, सरकारको सपोर्ट भयो उहाँहरूलाई, सरकारको आर्थिक, भौतिक, नैतिक र नीतिगत र कानुनी सपोर्ट भयो भने हाम्रा निजी क्षेत्रहरूले सबै काम गर्न एकदम घोडाको जस्तो दौडिन सक्छन् भन्ने देखिन्छ। त्यस कुरामा कोशी उद्योग वाणिज्य महासङ्घ एकदम सफल छ।
थोरै तपाईँलाई यही विषयमा थोरै जोड्न चाहेँ, यो आउट अफ क्वेसन, यो कोशी प्रदेशमा यो एक्सपोर्ट मेला लागिराख्दाखेरि निजी क्षेत्रले चाहिँ एकदम घोडाको दौडमा दौडिन्छ पनि भन्नुभयो होइन, सरकार चाहिँ के दौडिन नसके?
सरकारले सबै कुरामा एक्लै दौडेर पार लाग्दैन, एक्लो दौडेर विजय बनेर पनि कुनै अर्थ छैन। धेरैको दौडमा विजय प्राप्त गरौँ भने त्यसको मिनिङ पनि हुन्छ, सबैलाई सँगै दौडाइयो भने त्यसले मिनिङ हुन्छ, तर एक्लो दौडेर एक्लो विजय भएर त केही पनि अर्थ रहँदैन। त्यसले गर्दा हामी निजी क्षेत्रसितको सहकार्यको जुन नीति थियो हाम्रो, त्यो नीतिलाई हामी कार्यान्वयन गर्ने क्रममा गएका छौँ। हदैसम्मको हामी सहकार्य गरेर जान्छौँ।
यो मेला लागिराख्दाखेरि विराट टेलिभिजन हेरिराख्नु भएको छ अहिले त आम दर्शकबिनहरूले होइन, र कोशी प्रदेशवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त कोशी प्रदेशवासी, नेपाली जनता, सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्छु भने यो जुन एक्सपो भइरहेको छ, एक्सपोलाई अवलोकन गर्नको लागि जुन अब बाँकी 3 दिनको समय छ, तपाईँहरू म्याक्सिमम् आफ्नो समय छुट्याएर कमसेकम एक दिन आएर 4-5 घन्टा 6 घन्टा भिजिट गरिदिनु होला, जानकारी लिनुहोला। कतिपय सामग्री तपाईँलाई तत्काल आवश्यक पर्ने सामग्री यहाँ लिन सक्नुहुन्छ, लिनुहोला, ज्ञान लिनुहोला र यसको माध्यमबाट तपाईँले आफ्नो कृषिलाई प्रवर्धन गर्नुहोला। र अरू थप केही सल्लाह सुझाव सरकारलाई, निजी क्षेत्रलाई भए त्यो पनि तपाईँले दिएर जानुहोला भन्न चाहन्छु। र यहाँहरू सबैलाई यहाँहरूको लोकप्रिय टेलिभिजन विराट टेलिभिजनको माध्यमबाट सबै नेपाली जनता, दाजुभाइ दिदीबहिनीलाई हार्दिक नमस्कार, धन्यवाद भन्न चाहन्छु।
हस्, हुन्छ। दर्शकवृन्द, अहिले हामी कोशी प्रदेश उद्योग वाणिज्य महासङ्घका अध्यक्ष राजेन्द्र राउतसँग छौँ। अहिले कोशी प्रदेशमा कृषि एक्सपो मेला सुरु भइसकेको छ कटरी गाउँपालिका वडा नम्बर 1 मा र अहिले एक्सपो सुरु भइसक्दाखेरि आज उद्घाटन सत्र कसरी स्टलहरू यहाँ बसिरहेका छन् र कसरी साझेदारी गरिराख्नु भएको छ, यस विषयमा हामीले कोशी प्रदेशका उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेन्द्र राउतसँग यस विषयमा सोध्न चाहन्छु।
हजुर, धन्यवाद। सर्वप्रथम त आज हामीले जुन 27 गतेको आज समुद्घाटन कार्यक्रम हाम्रो अहिले भर्खरै सम्पन्न भएको छ र हाम्रो लगभग लगभग हाम्रो 130 भन्दा भन्दै 132 देखि 134 वटा स्टल पुग्न पुगेको छ र अहिले यो तयारी गर्दा गर्दै अलिकति हाम्रो पनि यो स्टलहरूमा आउने स्टलका एक्जिबिटरहरूको अलिकति ढिलोले गर्दाखेरि पनि पुरा हुन सकेका छैन। यो समयले गर्दा अलिकति हामीले पनि यो मिलाउँदैछौँ र लगभग लगभग अब बेलुकादेखि पुरा हुनसक्छ। तर एउटा कुरा सबैभन्दा ठुलो समस्या के आयो आज भन्दाखेरि चाहिँ हामीले भारतबाट जुन स्टल हामीले मगाएको थियौँ, 20वटा स्टल आइरहेको थियो, त्यसमा 2-3वटा स्टलहरू चाहिँ आइपुग्यो भनेदेखि 15-16वटा स्टलहरू चाहिँ हाम्रो आइपुगेको छैन। करिब करिब 18वटा ट्रक चाहिँ हाम्रो अहिले चाहिँ विराटनगर भन्सारमा हिजो बिहानदेखि नै त्यहाँ अड्केर बसेको अवस्था छ। यो एउटा हामीले शुद्ध एउटा कृषि एक्सपोको लागि भनेर हामीले चाहिँ यी एक्जिबिटरहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ र आज उहाँहरूसँग हामीले जुन हिसाबको फेस गर्नु परिरहेछ यो धेरै ठुलो लज्जास्पद हिसाबको भइरहेको छ हामीलाई। किनभने हामीले म पनि दुईपल्ट तिनपल्ट कस्टम पुगेर सबै कुराहरू गर्दाखेरि पनि हामी त्यो निकासा गर्न सकिरहेको अवस्था छैन। भनेदेखि
जस्तो उहाँहरूले आइराख्दाखेरि होइन, नाकामा आएर चाहिँ किन रोकियो होला त्यो सामान?
म तपाईँलाई बताउँदैछु कुरा। अब भन्सारबाट हाम्रो के भने अब दुईवटा इन्डिया र नेपाल भन्सारबाट यो क्लियरिङ हुनुपर्छ र यसमा के छ भने प्रक्रियाहरू निकै लेन्थी र जुन प्रकारले अरू उद्योगको कच्चा पदार्थ आउनु र यो एक्जिबिसनको आउने प्रक्रियालाई चाहिँ अलिक फरक तरिकाले गरिदिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो अनुरोध थियो उहाँहरूलाई। र यो कुरा गर्दाखेरि पनि आज यो हामीले अलिकति समस्या फेस गर्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि आज इन्डियाको स्टलहरू चाहिँ पुरा हामी राख्न सकेनौँ र हामीले चाहिँ यसलाई चाहिँ इन्डियाबाट आउनुभएको एक्जिबिटरलाई चाहिँ हामीले के भनिरहेको छौँ भने तपाईँको एक दिनको लागि भएन भने हामी एक दिन एक्सटेन्ड गरौँला तपाईँको लागि भए पनि, तपाईँ यसो चिन्ता नगर्नुहोस् भनेर हामीले उहाँहरूलाई चाहिँ आश्वासन दिइरहेको छ। र अहिले हाम्रो बेलुकासम्ममा 4-5 बजेसम्म, 5-6 बजीसम्म हाम्रो चाहिँ यो सामानहरू आइपुग्छ भन्ने कुरा चाहिँ अहिले भर्खरै मलाई जानकारी पाएको छु मैले। त्यसले गर्दा यो एउटा चिज चाहिँ अलिकति दुखमनो चिज चाहिँ मलाई लागेको छ र यो कुरा सम्पूर्ण मैले चाहिँ सबैजनालाई पनि मैले यो कुरा भनिसकेको छु, मुख्यमन्त्री लगायत सबैजनालाई मैले यो कुरा जानकारी गराइसकेको छु भनेदेखि यो अलिकति फरक तरिकाले चाहिँ हामीलाई चाहिँ गरिदिनु पर्थ्यो। म खुद आफै नै गएर पनि त्यो कुरा जानकारी गराएको थिएँ मैले। यसमा चाहिँ मैले अलिकति यो प्रदेशकै लागि भनेर गरेको र देशकै लागि गरे हो, हामीले पनि गर्ने खोजेको हो र प्रमोसन गर्नको लागि नै यो आज यति ठुलो मेहनत गरेर आज निजी क्षेत्रको जुन एउटा छाता सङ्गठनले एउटा यो सञ्चालन गर्ने एउटा कार्यक्रम आयोजना गरेको छौँ हामीले, त्यो कुराले गर्दाखेरि यसमा चाहिँ अलिकति चाहिँ मन दुखाइ चाहिँ भएको छ अहिले चाहिँ भनौँ न तपाईँको।
जस्तो यहाँनिरबाट रोकिराख्दाखेरि होइन, समस्या चाहिँ कहाँनिर आयो? यो समस्या नाकामा आएर केही दिन अगाडिदेखि समन्वय सहकार्य भएन कि के हो यो चाहिँ?
अनि यस्तो छ तपाईँको के छ भने अब मैले तपाईँलाई अहिले कस्टम हुन्छ, नाका भनेको त्यही हो, नेपाली कस्टम र इन्डिया कस्टम हुन्छ। इन्डिया कस्टमर आयो, नेपाल कस्टममा आज बिहानदेखि नै बसिरहेको अवस्था छ। त्यही कुरो तपाईँलाई भनिहालेँ मैले कुरा, यो कुरा तपाईँको श्रोताले बुझ्नुहुन्छ कुराहरू तपाईँको कि यो किसिमको आउँदाखेरि मैले अघि भनिहालेँ नि, उद्योगको आउने कच्चा पदार्थ या आयात तयारी वस्तु आयात हुने प्रक्रिया र यो आउने एक्सपोमा आउने जुन किसिमको वस्तुहरू छ जुन चाहिँ भोलि फर्केर जान्छ त्यो कुराहरू भन्ने त्यो कुराको प्रक्रिया चाहिँ अलग अलग हुनुपर्छ, अलग गरिदिनु होला भन्ने सहयोग गरिदिनु होला भनेको थिएँ। त्यो कुरा प्रक्रिया चाहिँ एउटै किसिमले आयो यहाँ देख्दाखेरि भन्ने कुरा मात्रै खोजेको मैले यो कुरा हो।
जस्तो कोशी प्रदेशका सम्पूर्ण जिल्लाहरू समेटिसकेका छन् यो मेलामा, एक्सपोमा।
एउटा कुरा के छ भने हामी 14 जिल्लाको छाता सङ्गठन, हामी कोशी प्रदेश हौँ। हामी आज 38वटा जिल्ला उद्योग वाणिज्य सङ्घका मोटामोटी धेरै अध्यक्षहरू पहाड भोजपुरदेखि लिएर पाँचथर ताप्लेजुङदेखि सबैतिरबाट यहाँ आउनु भएको छ, तेह्रथुमदेखि सबैतिर आउनु भएको छ, हाम्रो होइन सङ्घ पनि आउनु भएको छ भनेदेखि त्यो सँगसँगै त्यहाँबाट आएका स्टलहरू पनि यहाँ लागेका छन्। र यो अहिलेको तयारी जुन हिसाबले हामीले गरेका छौँ र हामीले एउटा जुन हौसला पाएको छौँ आजको यो समुद्घाटन कार्यक्रममा जुन यहाँ उपस्थिति अतिथिहरूले यहाँका नेपाल काठमाडौँबाट आउनुभएका अतिथिज्यू लगायत केन्द्रका मन्त्रीज्यूले पनि धेरै ठुलो तारिफ गर्नुभएको छ। यो कुरा राम्रो कुरा गर्नुभयो तपाईँहरूले, यसको लागि हाम्रो समर्थन छ। र मुख्यमन्त्रीज्यूले पनि भाषणमा पनि भन्नुभयो कि यो कुरा नेपाल उद्योग वाणिज्य महासङ्घलाई चाहिँ हामी स्वामित्वमा हामी दिन्छौँ, यसलाई तपाईँले कुन हिसाबले तपाईँले चलाउन सक्नुहुन्छ, यसमा कटहरी गाउँपालिका र प्रदेश सरकार र निजी क्षेत्र र हामी यो कि सगुला बसेर यसलाई कुन हिसाबको प्रदर्शन स्थलमा हामी लान सक्छौँ र भविष्यमा यहाँ थोक बजारको हिसाबले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामी ल्याउनुपर्छ भन्ने कुरा पनि यहाँ आज उठेको कुरा छ। र हाम्रो समग्र रूपमा सबैजना आज अहिले भर्खर पनि तपाईँको अगाडि पनि हामी पाखरीबासबाट विद्यार्थीहरू आउनु भएको छ, तपाईँले देख्नुभयो, उहाँहरू पनि आएर हेर्नुभएको छ, अवलोकन गर्नुभएको छ। यसरी नै हामीले कलेजबाट पनि बोलाएर राखेका छौँ। यो सँगसँगै हामीले पूर्वाञ्चल तपाईँको चाहिँ के अरे युनिभर्सिटीको लगायत काठमाडौँ युनिभर्सिटीको पनि आज जुन एग्रिकल्चरको सिलेबसहरू बनाउने कुराहरू छ त्यो कुरा स्टुडेन्टलाई पनि त्यो कुरा बेनिफिट हुने कुरा पनि यहाँ देख्न पाइन्छ। यहाँ भन्दाखेरि समग्र रूपमा हेर्दाखेरि अहिले हामीले जुन फिडब्याक पाएको धेरै राम्रो पाएको छ र हामीलाई हौसला बढेको छ कुराले। र अहिलेको आजको भन्दा पनि अब हामी अब समुद्घाटनमा हामी कार्यक्रममा आज धेरै व्यस्त पनि थियौँ, अब स्टलपट्टि त्यति ध्यान दिन सकेका पनि थिएन हामीले के व्यवस्थापनमा, अब हामी यसतर्फ जान्छौँ र भोलिदेखि मोटामोटी राम्रो व्यवस्थापन अझ राम्रो बेटर दिन हामी दिन सक्छौँ भनेर अरू भारतबाट पनि सबै मेसिनहरू पनि आउँछन्, त्यो मेसिनहरू आइसकेपछि हाम्रो पूर्ण रूपमा भोलि हुन्छ। हामीले चाहिँ भारतका स्टलहरूलाई पनि 20वटा स्टल चाहिँ हामी 20-21वटा हामीलाई उहाँलाई हामीले भनेका छौँ, भएन भने तपाईँ एक दिन हामी एक्सचेन्ज गर्नु, तपाईँको लागि गर्ला, हामी एक्सचेन्ज कसरी माग हुन्छ त्यो अनुसार हामी गर्ला भन्ने पनि उहाँलाई प्रतिबद्धता गरेका छौँ।
उद्योग वाणिज्य सङ्घ कोशी प्रदेशले आयोजना गरिरहेको छ होइन। अहिले विराट टेलिभिजनमा प्रत्यक्ष रूपमा हामीले स्टलहरू पनि देखाइरहेका छौँ र कार्यक्रमलाई पनि फलोअप निरन्तर रूपमा गरिरहेका छौँ। त्यसो हुँदाखेरि विराट टेलिभिजन हेरेर बसिराख्नुभएका र आम कोशी प्रदेशका उद्योग व्यवसायी तथा कोशी प्रदेशवासीहरूलाई के भन्न चाहनुहुन्छ?
यो तपाईँलाई सम्पूर्ण धन्यवाद छ तपाईँलाई। यो अब तपाईँले जुन हिसाबले मलाई आजको यो केही कुरा राख्न मौका दिनुभयो यसको लागि धन्यवाद छ। र साथै हामी सम्पूर्ण यो हेरिरहनु श्रोताहरूलाई म यो भन्न चाहन्छु, यो पहिलोचोटि कोशी प्रदेशमा लागेको कृषि एक्सपो हो। यसमा विभिन्न क्षेत्रबाट भारतदेखि लिएर विभिन्न प्रकारका मेसिनहरूदेखि लिएर बिउ बिजनदेखि लिएर मलखाददेखि लिएर आज पशुपन्छीदेखि लिएर सबै क्षेत्रका चाहिँ हाम्रा चाहिँ यहाँ स्टलहरू छन्। आउनुहोस्, अवलोकन गर्नुहोस्। तपाईँहरू कृषक र कृषि व्यवसाय लागेका व्यक्तिहरूले पनि आफ्नो कुराहरू यहाँ राख्ने ठाउँ पनि छ। B2B को काम पनि हुन्छ, प्यानल डिस्कस पनि हुन्छ। भनेदेखि यो चिजहरूको मौका छ, एकचोटि आएर अवलोकन गर्नुहोस्। किनभने यहाँले अवलोकन गर्दा खण्डमै राम्रो नराम्रो पक्ष हामीले पायो भने आगामी दिनको लागि हामी सुधार्ने पनि मौका पाउँछौँ। र यो स्थल चाहिँ तपाईँको चाहिँ कटेरी गाउँपालिका भन्छ, तर महानगरपालिकाकैसँग जोडेको छिमेकी हो यो। यो चाहिँ तपाईँको तिनपैनीको हनुमान मन्दिरको ठ्याक्कै पूर्वपट्टिको सिँगे पारिपट्टिको यो थोक बजार भन्छ यसलाई। त्यो यो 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 क्षेत्र हो। एकचोटिको लागि सबैजना अवलोकन गरिदिनु हुन म अनुरोध गर्दछु उद्योग वाणिज्य महासङ्घको तर्फबाट। धन्यवाद।
दर्शकबिन, कृषि एक्सपो मेलामा चाहिँ विभिन्न खालका चाहिँ प्रतिक्रियाहरू र एकदम चाहिँ यहाँ आउने चाहिँ भिजिटरहरू र विभिन्न कलेजबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ विभिन्न खालका चाहिँ स्टुडेन्टहरू, विद्यार्थीहरू पनि आइराख्नु भएको छ र यसले गर्दाखेरि कोशी प्रदेशमा चाहिँ कृषिको एउटा हब बन्ने सुनिश्चितताका रूपमा चाहिँ हामीले देखिरहेका छौँ। र यो उद्घाटन समापन कार्यक्रममा चाहिँ एकदम विभिन्न खालका चाहिँ सरकारी संयन्त्रका निकायहरूले चाहिँ यो कृषि एक्सपो मेलालाई चाहिँ पूर्ण रूपमा साथ दिएर उद्योग वाणिज्य सङ्घ महासङ्घ कोशी प्रदेशको चाहिँ यो काम एकदम प्रशंसनीय र उदाहरणीय छ। यसले गर्दाखेरि उपभोक्ता, व्यापारी र उत्पादनकर्ता बिचको चाहिँ सम्बन्ध एकदम नजिक हुने र यसले गर्दा व्यापारीहरूलाई पनि एक आपसमा जोडिन चाहिँ सहज गर्ने विषय पनि विभिन्न खालका व्यापारीहरूले र उपभोक्ता त्यसै गरी यहाँका भिजिटरहरूले पनि यस विषयमा जस्ताको त्यस्तै हामीलाई यस विषयमा जानकारी गराइराख्नु भएको छ भने यो कृषि एक्सपो मेलाले चाहिँ कोशी प्रदेशदेखि लिएर चाहिँ विभिन्न खालका अन्तर्राष्ट्रिय बजारसँग पनि उत्पादनकर्ता बिचको चाहिँ एकदम यो दूरी चाहिँ नजिकिँदाखेरि सहज हुने र यहाँ चाहिँ विभिन्न खालको चाहिँ एजेन्ट मार्फत व्यापार र व्यवसायलाई अगाडि बढाउँदाखेरि समस्या हुन्थ्यो भने यो मेलाले चाहिँ व्यापारी र उत्पादनकर्ता बिचको चाहिँ सम्बन्ध नजिक हुँदाखेरि व्यापार र व्यवसायमा सहज हुने देख्छौँ भने आज कृषि एक्सपो मेलाको उद्घाटन सत्र छ। उद्घाटन सत्र पनि एकदम उत्साहित ढङ्गमा चाहिँ उत्साहित तरिकाले देखिरहेका छौँ र यो उत्साहित भइराख्दाखेरि भोलि चाहिँ थप यहाँ स्टलहरू थपिने र स्टलहरूले यहाँ गरिराख्दाखेरि स्टलहरूले आगामी दिनहरूमा चाहिँ यसले चाहिँ थप बल पुर्याउने देख्छौँ। विराट टेलिभिजनका लागि क्यामेरामा सञ्जीव तिमसिनाको साथमा म मिलन अधिकारी पनि बिदा हुन चाहन्छु। धन्यवाद।